वेस्ट इन्डिज क्रिकेट टिमले, वेस्ट इन्डिज क्रिकेट बोर्डले यति बेला नेपालसँग सिरिज खेल्ने भनेर एउटा नेपाललाई नयाँ सुरुवात मात्र दिएको छैन। पहिलोपटक नेपालले एउटा यत्रो ठुलो टिमसँग, वर्ल्ड कप जितेको टिमसँग सिरिज मात्र खेल्दै छैन। वेस्ट इन्डिज क्रिकेट टिमले के भनेको छ भने हामी यति टाढाबाट यसरी क्रिकेटलाई ग्लोबल गर्नको लागि यसरी सहयोग गरिरहेका छौँ भने भारत पाकिस्तान जस्तो टिम जो नेपालसँग यति धेरै नजिक रहेका छन् र क्रिकेटको सबैभन्दा ठुला राष्ट्रहरूमध्ये एक छन्, महाशक्तिमध्ये एक छन्, तिमीहरूले पनि यो टिमहरूलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेर चाहिँ एउटा लेसन दिएको छ। भारतले हामीलाई खेल्नको लागि कस्तो टिम दिन्छ? बडोडाको सी ग्रेड टिम, गुजरातको सिडी ग्रेड टिम। तर हाम्रो लेभल के हो, हामी कस्तोसम्म गर्न सक्छौँ भन्ने कुरा हामीले भारतसँगै खेलेर पनि देखाइसकेका छौँ, जहाँ हामीले एसिया कपमा भारतसँग खेल्यौँ र हिस्टोरिक हामीले 230 प्लस बनाउन सफल रहेका थियौँ। यसै गरी एसियन गेम्स अन्तर्गत पनि भारतका जो अहिले खेलिरहेका प्लेयरहरू रहेका छन् उनीहरूसँगै खेलेर हामीले लास्ट ओभरसँग हामी गएका थियौँ। यो लेभलको कम्पिटेटिभ क्रिकेट हामी खेल्न सक्छौँ भनेर चाहिँ हामीले देखाइसकेका छौँ। पाकिस्तानको कुरा गर्दा पाकिस्तानले हाम्रो क्रिकेट बोर्डलाई, हामीलाई, नेपाली क्रिकेटलाई कहिले पनि सहयोगको भावना राखेन। श्रीलङ्काले बोलाउँछ, श्रीलङ्का डेभलपमेन्ट टिमसँग खेलाउँछ। बङ्गलादेश हामीसँग खेल्नै चाहँदैन। अफगानिस्तान हामीसँग के भन्छ भने मेरो राष्ट्रमा आएर खेल्छौ भने आओ खेल भन्छ। तर त्यो चाहिँ किन भन्दाखेरि शान्ति सुरक्षाको विषयले गर्दाखेरि उसले हामीलाई बोलाउँछ खेल्नको लागि। र जसरी भारतले यदि अफगानिस्तानलाई जसरी नेपाललाई सहयोग अलिकति मात्र गर्यो भने हाम्रो म्याडनेस छ क्रिकेटको क्रेज नेपालमा, साँच्चै भन्ने हो भने विश्वको ठुला ठुला टेस्ट राष्ट्रहरूसँग पनि त्यो लेभलको क्रेज छैन र यो क्रेजलाई चाहिँ बाहिर जान दिनु हुँदैन, यो क्रेजलाई मर्न दिनु हुँदैन भनेर जुन वेस्ट इन्डिजले एउटा कदम चालेको छ, यो चाहिँ एउटा लेसन बन्न सक्छ। भारत पाकिस्तान जस्ता एसियन जायन्ट्स टिमहरूसँग यति धेरै नजिक भएर हामी कोसँग एक्सपेक्ट गर्छौँ भन्दाखेरि हामीले एक्सपेक्ट गर्ने भनेको West Indies, Australia, England, South अफ्रिकासँग होइन। हामीले हामीसँग जो नजिक छ, पावर हाउस छन्, हामीसँग विश्व क्रिकेटको सबैभन्दा पावरफुल कन्ट्री हाम्रो नजिकै छ, खुला बोर्डर छ। हामीले एक्सपेक्ट गर्छौँ भारतबाट हामीलाई अलिकति मात्र सहयोग गरिदिए पनि हुन्थ्यो भनेर। भारतीय विदेश मन्त्री नेपाल आउँछन्, सहयोग गर्छु भनेर जान्छन्, बिसिसिआईले सहयोग गर्छु भन्छ, जान्छ। यसरी हामीलाई चाहिँ तर पनि कुनै खालको सहयोग हामीलाई हुँदैन। र वेस्ट इन्डिजले के भन्यो भने भारतलाई मात्र नभएर, जुन एसियन कन्ट्रीलाई मात्र नभएर हामीले सहयोग गर्नुपर्छ है, एसोसिएट्स कन्ट्रीलाई पनि सहयोग गर्नुपर्छ। नेपाल अझ यति धेरै राम्रो टिम रहेको छ, यति धेरै क्रेज छ, म्याडनेस छ, जुन हामीले विश्वकपमा देखिसकेका छौँ। हाम्रो हिसाब गर्ने भने एउटा एसोसिएट्स लेभलको खेल हुँदा पनि जुन हामीले स्कटल्यान्डमा देख्यौँ यति धेरै उपस्थिति हुन्छ हाम्रो फ्यानहरूको। त्यो मात्र नभएर हामीले इङ्ल्यान्डमा एउटा सामान्य क्लबसँग खेल्दा पनि हाम्रो फ्यान त्यहाँ पुगेका हुन्छन्। हाम्रो फ्यान क्रेज यति धेरै छ कि विश्वको कुनै पनि टिमसँग दाँच्न मिल्दैन, त्यो लेभलको छ भने यस्तो टिमलाई चाहिँ हामीले माथि उठाउनुपर्छ, यो क्रेजलाई चाहिँ हामीले बाहिर जान दिनु हुँदैन भनेर चाहिँ एउटा वेस्ट इन्डिज जस्तो टिमले हामीलाई सपोर्ट गरेको छ। यो thank you West Indies. र आशा गरौँ हामीले चाहिँ भविष्यमा यहाँबाट केही लेसन सिकेर, पाठ सिकेर हाम्रो एसियन जायन्ट्स भनिने टिमहरूले पनि हामीलाई सहयोग गर्नेछन्। हामीसँग प्रोपर क्रिकेट स्टेडियम पनि अबको एक वर्षभित्रमा बन्दैछ, 2-4 वर्षमा अरू 2-4वटा स्टेडियम बन्ने लगभग तय देखिएको छ र न्युट्रल भेन्यूको रूपमा पनि यो हाम्रो देशमा चाहिँ क्रिकेटको विकास हुन सक्ने सम्भावना रहेको छ। होप गरौँ कि हामीलाई चाहिँ सहयोग गर्छन्। तपाईँहरूलाई के लाग्छ यस विषयमा, वेस्ट इन्डिजले कतिको ठुलो कदम चालेको हो र भारत पाकिस्तान जस्तो टिमले के हामीलाई अब सहयोग गर्ला क्रिकेटमा, के लाग्छ आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।